गभर्मेन्टले नै अब पक्षमा छैन भन्ने कुरा बुझ्यो नि दाजु, आजको जुन भयो आज है इन्सिडेन्ट जुन प्रकारको मिटिङमा।
हजुर हजुर,
अन्त अबको के हुन्छ तपाईँहरूको? अब गभर्मेन्ट लास्ट एउटा अप्सन थियो तपाईँहरूको गभर्मेन्टसँग नै एउटा है।
हो नि, यत्रो दिन गभर्मेन्टलाई भरोसा थियो केही त गर्ला भन्ने है। हिजो चिफ मिनिस्टर पनि आएको, आज त केही पोजिटिभ होला भन्ने थियौँ होइन।
ज्यू ज्यू।
तर गभर्मेन्टको पनि यो एटिट्युड भएपछि आज हामी एकदमै माने यो जग्गा पनि रहेन, अब मालिकको विरोधमा थियौँ, गभर्मेन्ट त छ भन्ने है। तर आजदेखि मालिक सँगसँगै गभर्मेन्टको पनि हामी विरोधमा उत्रेका छौँ। भोलि डल्लै चिया बगानहरूमा अफिसहरू बन्द गर्छौँ, चिया बगानहरू टिप्दैनौँ है। अनि दार्जिलिङमा भोलि 11 बजी समस्त श्रमिकहरूको शक्ति प्रदर्शन गर्छौँ हामी, त्यहाँनिर ठुलो जमात गर्छौँ भोलि।
अनि दाजु अब यो हजुर
अनि भोलि अब गान्धी जयन्ती हो, भोलिदेखि हामी त्यहाँबाट फर्दर आन्दोलनको रूपरेखा तयारी गर्छौँ।
ओके दाजु, यो जुन 12 घन्टा स्ट्राइक गर्नुभयो, जुन प्रकारको राज्य सरकार छ, राज्य सरकारले बन्द एकदमै मान्दैन, सायद यसले गर्दाखेरि होइन जस्तो लाग्छ, हो जस्तो लाग्छ नि तपाईँहरूलाई?
हजुर, होइन, यस्तो हुँदैन नि, हामीले त हठात गऱ्यौँ नि होइन, कति दिनदेखि चियापत्ती टिप्यौँ, कति दिनदेखि गेट मिटिङ गऱ्यौँ, एउटा कहीँ न कहीँ सुन्ने होइन, कसैले आवाज अब चिया बगानभित्रै मात्रै गेट मिटिङ गरेर नबुझेन नि त, बुझ्दैन सुनेन होइन, श्रमिकलाई बाध्य गरायो नि सडकमा उत्रिनु।
ज्यू
सडकमा उत्रेर फ्याक्ट्रीको कुरा सुनेन, मेलोमा कुरा सुनेन, गन्तीमा कुरा सुनेन होइन, तर अब सडकको कुरा त सुन्छ होला भनेर सडकमा उत्रेको हो।
ज्यू
टोकन, त्यही लागि टोकन भन्यो, इन्डेफिनेटली भनेर भन्यौँ नि, टोकन भन्यौँ नि होइन।
ज्यू
अब यो टोकन 12 घन्टा असुविधा त भयो, तर धेरै छुट पनि दिएको थियो। एनिवे त्यो त अर्को पाटो हो।
हजुर
अब यसले सोचेको थियो हिजो चिफ मिनिस्टर पनि हुन्थ्यो, उहाँसम्म हाम्रो आवाज पुग्यो होला भनेर। आज यसरी अचानक मिटिङ बोलाउँदा नि हामी अलिकति खुसी पनि भएको थियौँ क्या, अच्छा अच्छा केही हुने रहेछ भनेर, यति वर्स्ट हुन्छ भनेर सोचेको थियौँ। एडभाइजरी 20 दिन्छौ कि दिँदैनौ भनेर अन्तिमपल्ट सोद्धा उसले 16 भने, हामी तीबाट जुलुस गरेर विरोध गरेर निक्लेका छौँ।
ज्यू। भनेपछि दाजु तपाईँहरूलाई मिटिङमा त्यो 16%को कुरा राख्नुभन्दा अगाडि नै बाहिरको श्रमिकहरूमा भाइरल भइसकेको थियो भन्ने कुरा पनि आउँदैछ नि।
यो चाहिँ उयो हो भाइ, यो गभर्मेन्ट र मालिकले यो नेक्सेस गरेर अब मिटिङमा त फाइनल भएर मात्रै एउटा चिज बाहिर आउँछ नि होइन, हामीलाई त्यहाँनिर बिकाइदामा पार्नुको लागि यसरी भाइरल गरिदियो
अनि त्यसले केले चाहिँ के कसलाई चाहिँ फाइदा पुग्न जान्छ त मालिकलाई?
मालिकलाई।
कुन कसरी भन्न सक्नुहुन्छ,
हजुर,
कसरी चाहिँ फाइदा पुग्न सक्छ मालिकलाई? किनभने बाहिर बस्ने श्रमिकहरू पनि 20% नै हुनुपर्छ भन्ने कुरामा छन्।
अब फाइदा यस्तो हुन्छ नि, होइन यस्तो हुन्छ कि एउटा त हुन्छ जो आन्दोलन गर्ने लिडरहरूलाई शङ्काको दृष्टिमा हेरेपछि त्यो त्यहाँबाट अलग्गै उयो हुन्छ है।
ज्यू
इन्डिभिजुअल श्रमिकले त कति लडाइँ गर्छ र होइन, एउटा मान्छे न्याय अन्यायको विरोधमा कति लडाइँ गर्छ र?
ज्यू
सङ्गठित लडाइँ नै दीर्घकालीन लडाइँ हुन्छ नि, त्यो सङ्गठनलाई नै भत्काउनु खोज्यो क्या,
ओके
त्यो युनिटीलाई तोड्नु खोज्यो क्या,
ओके, डिभाइड गर्नु खोज्दैछ भन्ने लाग्छ तपाईँहरूलाई?
ऊ एकदमै डिभाइडेड रुल।
ओके, भनेपछि अबको कार्यक्रमहरू एकदमै जोडतोडमा हुन्छ।
मैले भने भोलिको कुरा भने भोलि श्रमिक भेला, त्यहाँबाट हामी फर्दर मोमेन्टम तयारी गर्छौँ।
तर यत्रो दिन अब चिया श्रमिकहरू गार्डनमा काममा जानु सकेको छैन है, मिटिङ भयो, मिटिङमा पनि उहाँहरू गइरहेका छन्, तर उहाँहरूको रोजको विषयमा चाहिँ के छ त?
होइन, हामीले के भन्दैछौँ एक्ज्याक्टली भाइ, एक्ज्याक्टली हामीले के भन्दैछौँ भने वर्करहरू काममै आउँछ है, तर पत्ती टिप्ने काम हुन्छ सर, भोलि चाहिँ बोनसमा 20% आउने काम हो, रोज राख्नुपर्छ उसको।
हजुर ओके, ए त्यो रोज पाएकै हुनुपर्छ।
हजुर,
ए हुन्छ हुन्छ दाजु, हस्, thank you very much दाजु।
होइन, यो सबै त्यही लागि इमोसनली आन्दोलन सुरु गर्दैनौँ नि, वर्करको रोजीरोटी कुरा, उनीहरूको सबै कुरालाई सामने राखेर होइन, पोलिटिकल पार्टी जस्तो एउटा डिसिजन यस्तो गर उस्तो गर भन्नु न, हामी सोचेर वर्करको साइड सबैलाई सोचेर आन्दोलनको मोमेन्टम तयारी गर्छौँ।
तर दाजु एउटा कुरा देखिँदैछ नि, अब जुन प्रकारले तपाईँहरूले अब ट्रेड युनियनलाई लिड गरेर है, श्रमिकहरूलाई रिप्रेजेन्ट गरेर मालिकहरूसँग एउटा बैठक गर्ने क्रममा चलिरहेको छ, आज पाँचौँ बैठक हो, तर बाहिरपट्टि पनि अर्को सेक्सन छ, उहाँहरूले फेरि श्रमिकहरूलाई लिड गरिरहेको छ।
हामीले भोलिको भेलामा हामीले भनेका छौँ, अब यो युनियन त्यो युनियन 8जना 8वटा भित्र अरू बाहिर भन्ने रहेन। लडाइँ एकै जग्गामा आएर तोडियो, सामान तोडियो।
ज्यू
लडाइँ सबैको सामूहिक लडाइँ भयो अब के।
ज्यू। भनेपछि अब जति पनि बाहिर बसेर उहाँहरू भित्र जानु पाइनँ भन्ने मन दुख्थ्यो, उहाँहरू अब यो भोलिदेखिको मुभमेन्टमा उहाँहरू आउनु सक्नुहुन्छ।
अनि जमायतमा हामीले अरू सबैलाई बोलाएको छौँ, सबैलाई। अब त मिटिङ रहेन नि त, मिटिङ तोडेर आयौँ नि। अब
ज्यू।
मिटिङ हुँदा पो को मिटिङमा छ को बाहिर छ होइन। मिटिङै तोडेपछि त सबै एकै जग्गा छौँ, अब सडकमै छौँ सबै, होइन।
भनेपछि अब कुनै मालिकहरूसँग बैठक हुन्छ भन्ने कुनै छैन अब चान्सेस।
अब एडभाइजरी निकालेर त्यसरी बेकायदा पारेपछि अब कुन मुखले तिनीहरूले हामीसँग बस्छ?
ओके
न सरकारको पनि मिटिङ राख्ने कुनै अब उसको कुन हैसियत छ?
ओके, हुन्छ दाजु, हवस् हवस्, thank you very much दाजु।